यति बेला भने हामी छौँ लोकदोहोरी देउडा साँझ मुम्बईबाट आयोजित हुन लागिरहेको लाइभ दोहोरीमा छौँ र यति बेला हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ प्रगतिशील नेपाली समाज भारतका अध्यक्ष लोकेन्द्र शेर्पाली सर। आउनु भएको शुभकामना मन्तव्यको लागि चाहिँ हामी बोलाउँदैछौँ र उहाँलाई सम्मान गर्नको लागि चाहिँ हाम्रो लोकदोहोरी देउडा साँझ मुम्बईका अध्यक्ष श्री नवराज शाह सरलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र लोकेन्द्र शेर्पाली सरलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आयोजक टिम। लोकदोहोरी देउडा साँझ भारतका अध्यक्ष श्री नवराज शाहज्यू र यस क्लबमा भाग लिन आउनुभएका हाम्रा लोकप्रिय कलाकार प्रकाश विशीज्यू, गायिका आयुष्मा श्रेष्ठज्यू र गोवा टेलिभिजनका सञ्चालक भाइ पुरन, सञ्चालिका बहिनी कीर्ति र हाम्रो सङ्गठन प्रगतिशील नेपाली समाजका केन्द्रीय सचिवालय सदस्य अनु विशी र सोही सङ्गठनका नर्थ गोवा कोषाध्यक्ष केशव आग्री, रवि शेर्पाली र उपस्थिति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार र आभारी प्रकट गर्न चाहन्छु। सर्वप्रथमता भारतको प्रवासमा भएर पनि हाम्रो नेपालको संस्कृति, नेपालको कल्चरलाई एउटा भारतभरि फैलाउने उद्देश्यका साथ नेपाल र नेपालीपनलाई र कलाकारलाई र हाम्रो कलालाई विकास र स्तर उन्नतिको लागि धेरै महत्त्वपूर्ण योगदान पुर्याउनुहुने हाम्रा यस संस्थाका अध्यक्ष श्री नवराज शाहज्यूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसका साथै हामीले नेपालको कल्चर मात्र नभएर पनि हामी यहाँको स्थानीय कल्चर, यहाँको संस्कृति, यहाँको परम्परालाई पनि हामीले उच्च सम्मान गर्नुपर्छ। किनभने अर्काको संस्कृति र पहिचानलाई सम्मान नगरी किनभने हाम्रो पहिचान हुन सक्दैन। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तो होइन अनुकूल समयमा पनि एउटा तपाईँहरूले नेपाल र हाम्रो संस्कृति, हाम्रो देउडालाई विकास र स्तर उन्नतिको लागि र आगामी दिनमा पनि यसलाई अझै विस्तार र अझै योगदान दिनुहुनेछ भन्दै र आगामी दिनमा तपाईँ हामी मिलेर नै यस्ता तमाम कार्यक्रमहरू अगाडि बढाउनेछौँ भन्ने म मेरा दुई शब्द प्रतिबद्धता गर्दै तपाईँहरू आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ राख्दछु। हवस् त, धन्यवाद, नमस्कार।